चाइनिज प्रोडक्ट ट्याक्क भाइरल बनाइदिउँ ल भाइलाई पनि।
यो ल ल ल ल ल कसरी हो त यो?
ल आयो ल आयो, सिम्पल 50 50, झोलाको 50, झोलाको 50।
ल एउटा लगाइदिउँ त। यो के हो यार, थाहा चाहिँ छैन यो।
होइन, स्याम्पल टेस्ट गर न, लिएर जाऊ।
हो त?
अलिकति चाख्न त पैसा लाग्दैन नि चाखेको।
ए चाख्न पाइन्छ? ल चाख्न पाइँदो रहेछ ल।
चाखेको पैसा लाग्दैन। ल आयो 50 50 50।
यो चाहिँ अब जात्रा सुरु हुन लागेको छ, त्यसको लागि चाहिँ एकदम तयारी होला सायद है। तर यो नेवारी कल्चरहरूको चाहिँ मलाई केही थाहा छैन। यहाँ चाहिँ यो बाजाहरू गर्दै हुनुहुन्छ, यस्तो दामी हुन्छ नि यो चाहिँ, फेरि भाइब नै छुट्टै आउँछ यो चाहिँ। माछा क्या, यो चाहिँ सुकाएको माछा हो क्या। तर यो मैले अहिलेसम्म टेस्टै गरेको छैन यो माछा है, कस्तो हुन्छ के कस्तो हुन्छ टेस्टै गरेको छैन। यस्तो भइरहेछ सब्जी पसलहरू चट्ट। Hello everyone, welcome back to my another new day अनि न्यू भ्लगमा। आजको भ्लगमा तपाईँले फेरि पनि स्वागत छ। आज चाहिँ म चट्ट लगाएर सब्जीहरू सकिरहेको छ र सब्जीहरू किन्न जान लागेको छु। सब्जीहरू चाहिँ म चट्ट यहीँ नजिकै यो चक्क मेरो तलतिर असन चोक छ, यहाँ चाहिँ बिहानैबाट सब्जीहरूको चाहिँ किनबेच अथवा सब्जीको हाट बजार लाग्छ। त्यही भएर म चट्ट लगाएर यहाँ किन्न जान्छु। हामी अब तल गएर किन्न जान्छु, म तपाईँलाई तल गएर पुरै देखाउने छु। अनि यो चाहिँ आज के हुन लागेको छ भने आज यहाँ काठमाडौँमा यो जात्रा लाग्न लागिरहेको छ, त्यसको तयारी भइरहेछ। चट्ट यो अन्नपूर्ण मन्दिर यस्तो छ। हामी तल गएर सबै हेर्नेछौँ, तपाईँलाई म चट्ट घुमाउने छु है त। ओके let's go. ल म चाहिँ तल पनि आइसकेको छु। यहाँ चाहिँ फुलहरूको लस्कर लागिरहेछ है, ताजा ताजा फुलहरू। अनि सुरुमा सब्जी किन्नुभन्दा अगाडि चाहिँ पैसा निकाल्नुपर्छ। पैसा चाहिँ मेरोमा क्यास छैन अहिले, अनलाइन मात्रै छ। त्यही भएर यहाँ चाहिँ फेरि सब्जी मन्डी हो, त्यही भएर अनलाइन चल्दैन, त्यही भएर क्यास निकाल्नुपर्छ सुरुमा। त्यही भएर एटिएम चाहिँ जानुपर्छ है। ल क्यास चाहिँ निकालिहालौँ सुरुमा, अनि त्यसपछि हामी जानुपर्छ। मैले चाहिँ सब्जी पैसा पनि निकालिसकेँ है। अब चाहिँ म सब्जीहरू किन्न जानु छ। सब्जीहरू किनिसकेर चाहिँ चट्ट म फेरि फर्किहाल्छु। तर यहाँ चाहिँ बिहानैबाट लाग्छ, बिहान एकदम एकदम बिहानैबाट लाग्छ, तर धेरै समयसम्म लाग्दैन, ठ्याक्क 8 बजी 8:30सम्म लाग्छ अनि सकिहाल्छ। यता पनि लाग्छ, तर मेन चाहिँ यो साइड लाग्छ, चाहिँ इन्द्रचोकपट्टि जान्छ यो बजार चाहिँ, यतापट्टि बढी लाग्छ है। यहाँनिर चाहिँ स्याउहरू छ, तर म चाहिँ आज एकदम उहरू सब्जीहरू लान्छु। अनि यहाँ गाजरहरू छ, सागहरू छ। यो असन चाहिँ काठमाडौँको एकदमै पुरानो र एउटा परम्परागत बजार पनि हो क्या। यो चाहिँ एकदमै यो काठमाडौँको एकदमै व्यस्त बजारहरूमध्ये एउटा हो यो चाहिँ है। एक हो। यहाँनिर चाहिँ यो उहरू छ है, यो के भन्छ यो खोर्सानीको बिउहरू भयो, अनि यो फर्सीको होला सायद है, कोपीकोहरू छ, यहाँ केराहरू छ है। यो चाहिँ टक्क लगाएर असन है, त्यसरी नै लागिरहेको छ सब्जी हाट बजारहरू चाहिँ। अनि यहाँ विभिन्न उहरू छ है किन्नको लागि चाहिँ, अमलाहरू भयो, यहाँ गुन्द्रुकहरू भयो, केराहरू उहरू छ। यहाँ चाहिँ बिहानैबाट लाग्छ, तर धेरै समयसम्म चाहिँ लाग्दैन, 8 बजी 8:30, 8:15 धेरैमा 8:15 है। यहाँ हरियो मकैहरू पनि पाउँदो रहेछ राजुभोलि, जानै छैन। यहाँ उहरू छ, सागहरू छ, बैगुनहरू भयो। तर आज सब्जी चाहिँ के लैजाउँ के लैजाउँ भइरहेको छ म, त्यो अब थाहा छैन के लान्छु, हेरौँ के पाउँछ। के हो यो? के हो त यो?
मकैबाट बनेको यो मकैको फुल,
मकैबाट हो? के हो यो?
यो मकैको फुल भनौँ न यसलाई सामान्य रूपमा पहिला केटाकेटीमा हामीले खाने।
म त खाएको थिएन है, देखेको थिएन मैले यो।
यो चाइनिज प्रोडक्ट ट्याक्क भाइरल बनाइदिउँ ल भाइलाई पनि।
यो ल ल ल ल ल कसरी हो त यो?
ल आयो ल आयो, सिम्पल 50 50, झोलाको 50, झोलाको 50।
ल एउटा लगाइदिउँ त। यो के हो यार, थाहा चाहिँ छैन यो।
होइन, स्याम्पल टेस्ट गर न, लिएर जाऊ।
हो त?
अलिकति चाख्न त पैसा लाग्दैन नि चाखेको।
ए चाख्न पाइन्छ? ल चाख्न पाइँदो रहेछ ल।
चाखेको पैसा लाग्दैन। ल आयो 50 50 50।
ल एउटा गरिदिनु त यो।
यतिकै हो, ब्यागमा हाल।
त्यतिकै हो? त्यतिकै पक्रिदिनु न, म गर्छु। किन चाहिँ किन, तर एकदम यसो टेस्ट चाहिँ कस्तो पिरो पिरो रहेछ, चाइनिजबाट बनेको रहेछ, पिरो पिरो, तर कस्तो अलिक टेस्टै छुटेको यसको चाहिँ अलिकति। यो पनि ट्राई गर्यो। यहाँ त रोटीहरू आलुहरू है। अनि ठिक छ, केही छैन। यहाँ चाहिँ एकदम भिडभाड हुन्छ क्या। हामीहरू अब चट्ट चट्ट जाने नै छौँ किन्दै। ओहो ओहो, यस्तो भिड हुन्छ नि यहाँ, गाडीहरू सबै यहीँ हुन्छ, अटोहरू सबै यहीँ हुन्छ र भिड हुन्छ त्यहाँ।
सब्जी बेच्ने यहीँ, किन्ने यहीँ, गाडी यहीँ, यताउता सबै यहीँ हुन्छ क्या। त्यही भएर यहाँ अदुवाहरू यसो छ, तर अदुवा यता गाउँतिर हुँदाखेरि कस्तो कस्तो हुन्थ्यो, अदुवा अहिले यता त पुरै हुन्छ। तर आज लाने सब्जीहरू त्यस्तो खासै केही देखिरहेको छैन क्या, मैले आज किनेर लैजाउँ जस्तो चाहिँ लागिरहेको छैन क्या। अब हेरौँ के के हुन्छ, त्यो चाहिँ किन लागिन्छ है। यहाँ त्यसो लागिरहेको छ। यो के हो, नस्पातीहरू जस्तो छ है, मेवाहरू चट्टै थरी थरीको पाइन्छ यहाँ, नपाइने लगभग केही छैन यहाँनिर। नपाइने भनेको बिहान बिहान चाहिँ सब्जीको आइटमहरू, फलफुलहरू है भयो। यहाँ जुत्ताहरू सरिराख्नु भएको छ, केराहरू है धेरै, एकदम अङ्गुरहरू भयो, यहाँ मसलाको परिकारहरू भयो है, खुर्सानीहरू, इच एन्ड एभ्रिथिङ यहाँनिर पाइनेहरू चाहिँ किचनमा युज हुने सामानहरू है सबै चाहिँ एकदम जे कुछ पाइन्छ यहाँनिर, एकदम मजाले छ यहाँतिर। त्यो प्रायः सागसब्जीहरू चाहिँ उता गाउँ साइडबाट आउँछ भन्ने पाइन्छ, सुन्न पाइन्छ। तर यहाँ चाहिँ गाउँ साइड चाहिँ नजिक नजिक छैन, तर यहाँ टाढा टाढाहरू उता यो भ्याली अलिकति साइड साइडतिरबाट भयो, त्यतातिरबाट चाहिँ यहाँतिर आउँछ है, लिन्छ। यहाँ चाहिँ ताजा ताजा पाइन्छ फेरि बिहान बिहान है। यो सागहरू भयो, पिठोहरू, कोदोको पिठोहरू। यो कोदोको पिठो हो दाइ? हुन्छ दाइ, म अहिले आउँछु दाइ। कोदोको पिठोहरू, यो ओइलहरू भयो है, छुर्पीहरू भयो। एकदम उताको उता आउने क्या, पहिला बच्चामा उता हामी नि सब्जी बेच्नु जान्थ्यौँ क्या उता फिदिम बजारमा 5 थरी हुँदाखेरि, त्यतिखेर याद आउँछ हामी पहिला यसो नै जान्थ्यौँ सब्जीहरू बेच्नको लागि। यता चाहिँ निकै परैसम्म लाग्छ, लगभग उता बसन्तपुरसम्मै लाग्छ होला सायद है। तर म धेरै उता उता चाहिँ गएको छैन, तर उतैसम्म लाग्छ होला जस्तो मलाई लागिरहेको छ। इन्द्रचोक त म पुग्ने लागिसकेँ असनबाट, धेरै उतासम्म लाग्छ होला है। यहाँ खोर्सानीहरू यसरी भाग भाग बनाएर बेचिराख्नु भएको छ। घिउहरू भयो, डेकहरू, नपाइने केही छैन है। यो त ऊ जस्तो लाग्छ, यसलाई के भन्छ यो फुललाई, उता हाम्रो गाउँतिर नि पाउँछ यो भेन्डीहरू, एकदम एकदम पाउँछ, जे पनि पाउँछ। म चाहिँ यो किनिरहेको छु, अब अरू के के किन्नु छ त्यो जाउँ है। पिँडालु भयो है, गाजरहरू। अहिले के एकदम पाउने भनेको चाहिँ कोपी है, कोपी, साग अनि आलु भयो, मकैहरू रहेछ है, लसुनहरू, मसरुमहरू भयो है। यता यतातिर नपाइने प्रायः यहाँ केही नै छैन है। यस्तै छ असन चोककोदेखि हामी यता आएको। एकदम यहाँ धेरै धेरै चिजहरू पाइन्छ है, सागसब्जीहरू, फलफुलहरू, चट्ट यस्तो तासहरू पनि राखिदिनु भएको छ। मेवाहरू लैजाउँ भनिरहेको थिएँ, तर मैले हिजो पनि लगेको छु फलफुल चाहिँ, अनारहरू, बनानाहरू लगेको छु। अनि फलफुल आज लाँदिनँ जस्तो लागिरहेको छ, तर अब हेरौँ के कस्तो पाउँछ। परेसम्म लागेको छु त इन्द्रचोकै आइपुग्नु लागिसक्यो म त अब है। ल अनि चट्ट एउटा यहाँ मन्दिर पनि छ है। सागसब्जीहरू फेरि लागिरहेको छ यहाँतिर, भिडभाड छ, एकदम भिडभाड हुन्छ यहाँ चाहिँ। ओहो, यहाँ त काठबाट बनेको उयोहरू पनि पाइँदो रहेछ यार, ठेकीहरू हुन्छ नि डल्लाएर बत्तीहरू। ल अब हामी उता उतै जाउँ, यहाँ इन्द्रचोकसम्म आइपुगिसक्यो हामी त। तर आज चाहिँ यहाँ भव्य, तर आज चाहिँ भव्य हुनेवाला छ, किनकि यहाँ जात्रा लाग्न आँटेको छ। अब चाहिँ हामी फर्कौँ, उता इन्द्रचोकै आइपुगिसक्यो है। जात्रा लागिरहेको छ काठमाडौँमा चाहिँ, जात्राको माहौल चलिरहेको छ, त्यो एउटा भव्य हुनेवाला छ आज चाहिँ है त। माछा क्या, यो चाहिँ सुकाएको माछा हो क्या, तर यो मैले अहिलेसम्म टेस्टै गरेको छैन यो माछा है, कस्तो हुन्छ के कस्तो हुन्छ टेस्टै गरेको छैन। कस्तो भइरहेको छ सब्जी पसलहरू चट्ट, खोर्सानीहरू है। भिडभाड चाहिँ यहीँ, गाडी यहीँ, मान्छे हिँड्ने यहीँ, साइकल यहीँ है, त्यो अलिकति उयो हुन्छ, त्यो पनि केही छैन। यो चाहिँ अब जात्रा सुरु हुन लागेको छ, त्यसको लागि चाहिँ एकदम तयारी होला सायद है। तर यो नेवारी कल्चरहरूको चाहिँ मलाई केही थाहा छैन। यहाँ चाहिँ यो बाजाहरू गर्दै हुनुहुन्छ, यस्तो दामी हुन्छ नि यो चाहिँ, फेरि भाइब नै छुट्टै आउँछ यो चाहिँ, यस्तो तरिकाले गर्दै हुनुहुन्छ। मादलहरू चट्ट यहाँको बाजाहरू है। अब चाहिँ यहाँतिर सागसब्जी अलिकति सस्तो सस्तो पाइन्छ, किनकि अब चाहिँ 8 बज्न लाग्यो। 8 बज्न लागेपछि चाहिँ यहाँनिर यो महानगरपालिकाहरू आउँछ क्या, त्यही भएर जति सक्दो छिटो सेल गर्नु छ नि त उनीहरूलाई। अनि छिटो सेल गर्नको लागि चाहिँ सुरुको प्राइसभन्दा अब चाहिँ घट्छ क्या, प्राइसहरू घट्छ है, अलिकति सस्तोमा पाइन्छ कम रेटमा है। किनकि 8 बजिसकेपछि महानगरपालिका आइहाल्छ अनि सटसट उठाइहाल्छ, त्यही भएर जति 8 बज्न लाग्यो त्यति यहाँको प्राइस चाहिँ घट्दै घट्दै आउँछ सब्जीहरू हरेक कुराको क्या, फलफुलहरू भयो। त्यही भएर 8 बजी छेउछेउतिर आयो भने चाहिँ अलिकति सस्तो पनि पाइन्छ यहाँनिर चाहिँ, त्यसरी पाइन्छ है त। यहाँ स्याउहरू छ है। तर यहाँनिर आउने भनेको यो केराहरू चाहिँ प्रायः यहाँ मैले यो नेपाली चाहिँ त्यति देखेको छैन क्या, प्रायः उता इन्डियाबाट लिएकोहरू त्यो इन्डियन केराहरू क्या बाबालाई। तर प्रायः यहाँ पाउने त्यति नेपाली त छैन नै होला यसो गेस गर्दा पनि। त्यही भएर प्रायः सब उतैबाट इन्डियाबाट आएकोहरू हो। त्यो फल सागसब्जी चाहिँ भन्न सकिँदैन, तर सागसब्जी लगभग 50% त उतैबाट आउने होला। अनि केराहरू चाहिँ म उतै इन्डियाको जस्तो लाग्छ, इन्डियाको हो नै क्या, के के लाग्छ। त्यही भएर है यतातिर ल अब चाहिँ महानगरपालिका आउने पनि बेला भइसक्यो, छिटो भइरहेको छ। अब म सब्जी अहिले तर सब्जी म अहिलेसम्म किनेको छैन, अब किनिहाल्छु म। के लैजाउँ के लैजाउँ भइरहेको छु है। सागहरू पनि त्यस्तो खान मन लाग्दैन, साग लैजाउँ भन्दैन थियो, तर के लैजाउँ के लैजाउँ भन्छ, अरूहरू छ। अनि अब के लैजाउँ के लैजाउँ भइरहेको छु म। स्याउ केरा आलु खाँदा खाँदा वाक्कै लागिसक्यो। फेरि आज भोलि रुममा एक्लै छु क्या, त्यही भएर आफूलाई जे मन लाग्यो त्यो बनाइ खायो, त्यति धेरै पनि चाहिँदैन है। त्यही भएर हो, त्यही भएर हो। ल यहाँ अघि दाइले बेचिदिएको ठाउँमा आइपुग्यो, अघि किनेको ठाउँमा। ओ यहाँ फुलहरूको लस्कर लागिरहेछ है। तर मलाई मकै, हरियो मकै लगेर खाने मन थियो, यो साल हरियो मकै खाइएको छैन योभन्दा अघिल्लो सालबाट। त्यो हरियो मकै किनेर लैजाउँ कि जस्तो लागिरहेछ। र आलुसँग खानु कोपी लानुपर्छ जस्तो लागिरहेछ म। दे काउली कसरी हो?
हजुर छान्नुहोस् पहिला, झोलो भर्नुहोस् पैसा भन्नु।
कसरी हो? कसरी हो त?
झोलो यहाँ काँटामा राखेको।
हो र
70 70 कहाँ 60मा आउँछ अहिले?
यो लगाइदिनु त।
त्यहाँ तपाईँले 90 रुपियाँ किलो किनेर ल्यायो होला यो माल।
यो त मकै कति खोज्दै गरिदिनु त? तर अब यो कोपीमा लगेँ आज। यो मकैको हो दाइ, मकैको यो मकैको पिठो हो, ढेँडोहरू खानु ठिक हुन्छ। मैले आज किनेको चाहिँ यहाँ काउली र ब्रेड किनेँ, अनि ब्यागमा एउटा त्यो खै के को डिस त्यो थाहा छैन मलाई, त्यो किनेँ। अब चाहिँ म फर्किन्छु है। मैले हिजो नै सब्जी साग चाहिँ लगेको थिएँ, साग र फलफुलहरू चाहिँ लगेको थिएँ, अनि आज किनिनँ। अब चाहिँ म फर्केको है, यति किनिसकेँ। आजको भिडियो यति नै। तपाईँलाई के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। अनि okay, thank you for watching this video. च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नबिर्सिनु होला। हामी फेरि पनि अर्को भ्लग अनि अर्को भिडियोमा फेरि पनि भेट्ने नै छौँ। सुरुमा यो मन्दिरको दृश्य दर्शन गरिदिएँ तपाईँलाई मैले है। ओके, लास्ट bye, thank you for watching this video.